समाज सेवाका अध्यक्षज्यू आदरणीय कार्यवाहक अध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यू, यस्तै प्रकारले तमुसो वालिङ समाजसेवीका तमुसो अध्यक्षज्यू श्री राजकुमारी तमुसोज्यू, त्यस्तै प्रकारले वालिङ तमु समाजसेवाका सचिव श्री टिकमाया गुरुङज्यू तमुसोज्यू र विभिन्न उपस्थित हुनुभएका हाम्रा वालिङ तमु समाजका बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले त हामी खारे तमु टोल आसिमाना खारे तमु टोलको सम्पूर्ण बाबा आमाहरूको तर्फबाट वालिङ समाजसेवी सेवाका सम्पूर्ण बाबा आमाहरूलाई हार्दिक मङ्गलमय तथा धन्यवाद दिन चाहन्छौँ। र आज जुन प्रकारले हजुरहरूलाई हामीले यहाँ दुःख दियौँ, हजुरहरूले हामीलाई सहयोग स्वरूप जो दान दक्षिण गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सोप्रति हामी एकदमै आभारी छौँ। हामी हमेसा हजुरहरूको याद राख्नेछौँ। र आज यस वालिङ तमु समाज सेवा वालिङबाट हामी खारे टोलका तमु बाबा आमाहरूलाई जो सहयोग स्वरूप प्रदान गर्नुभएको छ, यो रकम हामीलाई 1,01,115 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसमा जोरदार ताली उहाँहरूलाई धन्यवाद गरिदिनु होला। साथै जो यहाँ वालिङका बाबाआमाहरूको तर्फबाट, इष्टमित्रहरूको तर्फबाट जो हामीलाई नाचगानमा नाच्ने हाम्रा नानी आमा बाबाहरूलाई जो दान दक्षिण गर्नुभएको छ, लगाइदिनु भएको छ, सो रकम रहेको छ 7,410। र यो सम्पूर्ण रकम जो वालिङ तमु समाजले हामीलाई दान दक्षिण गर्नुभएको छ र बाबा आमाहरूले नाचगानमा जो सहयोग गर्नुभएको छ, सो टोटल रकम हामीलाई 1,08,525 रुपियाँ प्रदान गर्नुभएको छ। र उक्त रकम आसिमाना आमासोमा मैले धनमाया गुरुङ त्यो रकम लिएर यहाँ उपस्थित भइदिनु होला। मैले
नमस्कार नमस्कार।
कार्यटोलका टोल अध्यक्ष धनमाया गुरुङ उक्त रकम यहाँ आदरणीय समाज अध्यक्ष पूर्णबहादुर गुरुङ र हाम्रो महासचिव ईश्वर तमुज्यू
हेलो।
अब हामीले उहाँहरूलाई दिने हो क्या, अब सङ्कलित रकम हामीले उहाँहरूलाई दिने हो क्या। अब
उक्त जो
नजिक नजिक नजिक।
होइन, 1 लाख।
1,08,525 रुपियाँ जो वालिङ तमु समाजबाट हामीलाई प्रदान भएको छ, उक्त रकम वालिङ तमु समाजका वरिष्ठ कार्यवाहक अध्यक्ष पूर्णबहादुर गुरुङका तमुसो अध्यक्ष लाखकुमारी गुरुङको तमुको हातबाट हामीलाई हस्तान्तरण गरिरहनु भएको छ। हामीले यसलाई सहर्ष स्वीकार गरेका छौँ। धन्यवाद छ अध्यक्षज्यूहरूलाई। र यो जो हामीले एउटा तपाईहरूलाई एउटा प्रमाणको लागि हामीले जो एउटा क्राइटेरिया बनाएको छ त्यसमा 1,01,115 रुपियाँ जो दान दक्षिणा तपाईँहरूले हामीलाई प्रदान गर्नुभएको छ, उक्त रकम हाम्रो खरे टोलका संस्थापक अध्यक्ष पनि हुँ, संस्थापक बुवा मेरो दाजी आदरणीय इबहादुर गुरुङबाट यो हामीले जो मार्बलमा तपाईँहरूको नाम हमेसाको लागि लेखिनेछ भन्ने बाचा गर्दै यो रसिद दाजी इबहादुर गुरुङको हातबाट वालिङ तमु समाजका अध्यक्ष एवं तमुसो अध्यक्षलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। साथै धन्यवाद छ आदरणीय कार्यवाहक अध्यक्षज्यू अनि तमुसो बहिनीज्यूलाई, अध्यक्षज्यूलाई र जो हाम्रो संस्थापक दाजुबाट जो हस्तान्तरण गर्नुभयो चेक रसिद हजुरहरूलाई। र म पुनः एकबार दोबारा एकबार दोहोऱ्याउन चाहन्छु कि यो रकम जो तपाईँहरूले हामीलाई प्रदान गर्नुभएको छ यो रकमलाई हामीले सही सदुपयोग गर्ने बाचा गर्छौँ। यो एउटा सानो रकम होइन, ठुलो रकम हो। यो रकमलाई हमेसा हामीले सही सदुपयोगको साथमा हजुरहरूको याद गर्नेछ भन्दै अरू केही हजुरहरूको सहयोग जो मैले पूर्व सूचना अनुसार हजुरहरूलाई अवगत गराएँ, रु 5005बाट माथि मार्बलमा लेखिने भन्ने कुरा, सो कुरा हजुरहरू माथि नै छोड्दै म पुनः हामी खरे तमुटोलको बाबा आमाहरूको तर्फबाट यो यस वालिङ तमु समाज सेवा वालिङलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी हमेसा तपाईँहरूको आभारी रहनेछौँ। दुःखमा हामी होला स्ट्यान्डको हिसाबले तपाईँहरूको समाजमा ठुलो जमात छ, तर हामी सानो जमात भए पनि हामी तपाईँहरूलाई सहयोग गर्नुहुनेछ। हर कदममा सक्दो आर्थिक, नैतिक, भौतिक हिसाबले सहयोग गर्नुहुनेछ, गरिनेछ भन्ने बाचा राख्दै यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। पुनः हजुरहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद। जय तमु।
ल धन्यवाद। खरेको आमा सम्बन्ध थाहा पाइनु भएको छ, तपाईँले थाहा पाउनुभयो भने हामी कति दान गऱ्यौँ भन्ने 1,05,525, 1,08,525 है। ल अब एक चर्कन हाम्रो सरबाट नाच सुरु गरेर हामी बिदाबारी जान्छौँ है त। खरेतिरको आमाहरू सबै।